ओके, हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि पनि सम्पूर्णलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी फेरि पनि प्रहरी जवान सम्बन्धी 60वटा प्रश्न उत्तरहरू हेर्नेछौँ र तपाईहरू एकदमै ध्यानपूर्वक हेर्नुहोला र अन्तिममा कमेन्ट गर्नुहोला कतिवटा मिलाउनु भयो है त। र आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ, बहुला पोखरी कुन जिल्लामा पर्दछ? Option A Kanchanpur, option B Sindhupalchok, option C Dhading र अप्सन डी म्याग्दी। यसको राइट एन्सर रहेको छ अप्सन बी सिन्धुपाल्चोक है त। यसको राइट एन्सर अप्सन बी Sindhupalchok. यस्तै गरी अर्को प्रश्न रहेको छ, सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन ए शुक्र, अप्सन बी शनि, अप्सन सी बुध र अप्सन डी बृहस्पति। यसको राइट एन्सर रहेको छ अप्सन बी शनि है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Shukra, option B Shani, option C Budh र अप्सन डी बृहस्पति। यसको सही आन्सर रहेको छ अप्सन डी बृहस्पति। अर्को प्रश्न रहेको छ, सिंहदरबारको निर्माण कसले गरेका हुन्? Option A Amar Singh Thapa, option B Jaiprakash Malla, option C Chandra Shamsher, option D Bhim Shamsher. यसको राइट एन्सर रहेको छ अप्सन सी चन्द्र शमशेर। यस्तै गरी अर्को प्रश्न रहेको छ, पहिलो छोरालाई जेठो, दोस्रोलाई माइलो भनिन्छ भने दशौं छोरा भएमा उसलाई के भनिन्छ? अप्सन ए रहेको छ साइलो, अप्सन बी काइलो, अप्सन सी माइलो र अप्सन डी पानी मन्टरे। यसको राइट एन्सर रहेको छ अप्सन डी पानी मन्टरे है त। दशौं छोरालाई पानी मन्टरे भनिन्छ। यस्तै गरी छैठौँ नम्बर प्रश्न रहेको छ, सुर्तीको पातमा कुन तत्त्व पाइन्छ? Option A auxin, option B caffeine, option C nicotine र अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी निकोटिन। यस्तै गरी अर्को प्रश्न रहेको छ, जुनकिरीको पुच्छरमा बत्ती बल्ने कुन तत्त्वको कारणले हो? अप्सन ए रहेको छ acetic acid, option B formic acid, option C luciferin, option D chlorophyll. र यसको राइट एन्सर रहेको छ अप्सन सी लुसिफेरिन है त। यस्तै गरी आठौँ नम्बर प्रश्न रहेको छ, काँक्रोको फेद टिटो कुन तत्त्वको कारणले हुन्छ? Option A mimosine, option B oxalate, option C auxin र अप्सन डी कुकुरबिटासिन। यसको राइट एन्सर रहेको छ अप्सन डी कुकुरबिटासिनले गर्दा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, खुर्सानी पिरो हुनुको कारण के हो? अप्सन ए रहेको छ मेमोसिन, अप्सन बी रहेको छ अक्जालेट, अप्सन सी अक्सिन र अप्सन डी क्याप्साइसिन। यसको राइट एन्सर रहेको छ अप्सन डी क्याप्साइसिनले गर्दा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको ढोका भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Taplejung, option B Birgunj, option C Kailali र अप्सन डी सुर्खेत। यीमध्येको यसको सही आन्सर रहेको छ अप्सन बी वीरगञ्ज। यस्तै गरी अर्को प्रश्न रहेको छ, टाल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? Option A Surkhet, option B Mugu, option C Sankhuwasabha र अप्सन डी सोलुखुम्बु। यसको राइट एन्सर रहेको छ अप्सन बी मुगुमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? Option A Surkhet, option B Mugu, option C Sankhuwasabha र अप्सन डी सोलुखुम्बु। यसको राइट एन्सर रहेको छ अप्सन डी सोलुखुम्बुमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई बुझिन्छ? Option A Nepalgunj, option B Chitwan, option C Pokhara, option D Godavari. यसको राइट एन्सर रहेको छ अप्सन सी पोखरालाई है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? अप्सन ए 80औँ, अप्सन बी 90औँ, अप्सन सी 95औँ र अप्सन डी 98औँ। यसको राइट एन्सर रहेको छ अप्सन सी 95औं है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा नेपाल विश्वमा कतिौँ स्थानमा पर्दछ? अप्सन ए रहेको छ 20औं, अप्सन बी 40औं, अप्सन सी 49औं र अप्सन डी 60औं। यसको राइट एन्सर रहेको छ अप्सन सी 49औं। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा भएका ओडाहरूको सङ्ख्या कति रहेको छ? Option A 4743, option be 5743, option C 6743 र अप्सन डी 7743। र यसको राइट एन्सर रहेको छ अप्सन सी 6743वटा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा हाल महानगरपालिकाको सङ्ख्या कति रहेको छ? अप्सन ए 4वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डी 8वटा। र यसको राइट एन्सर रहेको छ अप्सन बी 6वटा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालकै सबैभन्दा ठुलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? Option A Humla, option B Jumla, option C Manang र अप्सन डी मुस्ताङ। यसको राइट एन्सर रहेको छ अप्सन बी जुम्लामा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालका नदी नालाबाट कति जलविद्युत उत्पादन गर्ने क्षमता छ? Option A 62,000 megawatt, option B 72,000 megawatt, option C 75,000 megawatt र अप्सन डी 83,000 मेगावाट। यसको राइट एन्सर रहेको छ अप्सन डी 83,000 मेगावाट है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, किलर माउन्टेन भन्नाले कुन हिमाललाई बुझाउँछ? Option A Sagarmatha, option B Manaslu, option C Kanchenjunga र अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी मनास्लु है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, एसिया महादेशको प्रमुख बाली कुन हो? अप्सन ए धान, अप्सन बी मकै, अप्सन सी गहुँ र अप्सन डी कोदो। यसको राइट एन्सर रहेको छ अप्सन ए धान है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, पृथ्वीमा कतिवटा महासागर रहेका छन्? अप्सन ए 3वटा, अप्सन बी 5वटा, अप्सन सी 7वटा र अप्सन डी 9वटा। साथीहरू, यसको राइट एन्सर तपाईहरूले कमेन्ट गर्नुहोला है त। अर्को प्रश्नतिर जाउँ, सबैभन्दा ठुलो महासागर कुन हो? अप्सन ए आन्ध्र महासागर, अप्सन बी कुमेरु महासागर, अप्सन सी हिन्द महासागर र अप्सन डी प्रशान्त महासागर। यसको राइट एन्सर रहेको छ अप्सन डी प्रशान्त महासागर। यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा सानो महासागर कुन हो? अप्सन ए आन्ध्र महासागर, अप्सन बी हिन्द महासागर, अप्सन सी कुमेरु महासागर र अप्सन डी सुमेरु महासागर। यसको राइट एन्सर रहेको छ अप्सन डी सुमेरु महासागर है त, सबैभन्दा सानो महासागर। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? Option A France, option B America, option C Brazil र अप्सन डी रहेको छ चीन। यसको राइट एन्सर रहेको छ अप्सन डी चीन है त। सबैभन्दा धेरै धान उत्पादन गर्ने देश भनेको चीन हो। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो देश कुन हो? Option A America, option B चीन, अप्सन सी चिली र अप्सन डी आइसल्यान्ड। यसको राइट एन्सर रहेको छ अप्सन सी चिली है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी र जेल नभएको देश कुन हो? Option A France, option B Iceland, option C Croatia र अप्सन डी बेलायत। यसको राइट एन्सर रहेको छ अप्सन बी आइसल्यान्ड है त। प्रहरी र जेल नभएको देश आइसल्यान्ड। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? अप्सन ए चीन, option B Nepal, option C Bharat र अप्सन डी अमेरिका। यसको राइट एन्सर रहेको छ अप्सन ए चीन। अर्को प्रश्न रहेको छ, आफ्नै भाइद्वारा काटिने राजा को हुन्? Option A Pratap Malla, option B Ranbahadur Shah, option C Siddhi Narasimha Malla, option D Veer Narasimha Malla. यसको राइट एन्सर रहेको छ अप्सन बी रणबहादुर शाह है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, अति गरिब जातिको रूपमा चिनिने जाति कुन हो? Option A Raute, option B Chepang, option C Magar र अप्सन डी मुसहर। यसको राइट एन्सर रहेको छ अप्सन डी मुसहर। यस्तै गरी अर्को प्रश्न रहेको छ, विवाहमा छोरीलाई कन्यादान दिँदा छोरीका साथमा चिउरीको बोट समेत दाइजो दिने चलन कुन जातिमा छ? Option A Magar, option B Rai, option C Chepang र अप्सन डी राउटे। यसको राइट एन्सर रहेको छ अप्सन सी चेपाङ जातिमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी भूकम्प जाने देश कुन हो? अप्सन ए चीन, option B Japan, option C Turkey र अप्सन डी फ्रान्स। यसको राइट एन्सर रहेको छ अप्सन बी जापान है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक जनगणना कहिले भएको थियो? Option A Bikram Samvat 1968, option B Bikram Samvat 1977, option C Bikram Samvat 1987 र अप्सन डी विक्रम सम्वत 1998। यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 1968 है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, बौलाहा राजा भनेर तलका मध्ये कसलाई चिनिन्छ? Option A Jaiprakash Malla, option B Lakshmi Narasimha Malla, option C Shiv Singh Malla, option D Jayasthiti Malla. र यसको राइट एन्सर रहेको छ अप्सन बी लक्ष्मी नरसिंह मल्ल है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? Option A Dhorpatan, option B Jiri, option C Koshi Tappu र अप्सन डी मनाङ। यसको राइट एन्सर रहेको छ अप्सन सी कोशी टप्पु है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, महेन्द्र राजमार्गले छुने पहाडी प्रदेशका पहाडी जिल्ला कुन कुन हुन्? अप्सन ए रहेको छ मकवानपुर र गुल्मी, अप्सन बी मकवानपुर र अर्घाखाँची, अप्सन सी पाल्पा र गुल्मी, अप्सन डी गुल्मी र पर्वत। यसको राइट एन्सर रहेको छ अप्सन बी मकवानपुर र अर्घाखाँची है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन काम प्रहरीले गर्नुपर्दछ? अप्सन ए राजनीतिमा भाग लिने, अप्सन बी दान उपहार लिने, अप्सन सी अन्यत्रै व्यापार गर्ने र अप्सन डी शान्ति सुरक्षा गर्ने। यीमध्येको यसको सही आन्सर रहेको छ अप्सन डी शान्ति सुरक्षा गर्ने है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी सेवामा राजपत्र अनङ्कित द्वितीय श्रेणीमा तलका मध्ये कुन पद रहन्छ? अप्सन ए प्रहरी नायब निरीक्षक, अप्सन बी प्रहरी सहायक निरीक्षक, अप्सन सी प्रहरी हवलदार र अप्सन डी प्रहरी जवान। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रहरी सहायक निरीक्षक है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ संरक्षित जनावर होइन? अप्सन ए रहेको छ सालक, अप्सन बी कृष्णसार, अप्सन सी कस्तुरी मृग र अप्सन डी घोडा। यीमध्येको राइट एन्सर रहेको छ अप्सन डी घोडा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तामाङको पुरोहितलाई लामा भनिन्छ भने नेवारको पुरोहितलाई के भनिन्छ? अप्सन ए रहेको छ पाँडे, अप्सन बी गुभाजु, अप्सन सी पण्डित र अप्सन डी गुरुबा। यसको राइट एन्सर रहेको छ अप्सन बी गुभाजु है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कुन उद्देश्यले बढी पर्यटक नेपाल आउने गर्दछन्? अप्सन ए भ्रमण, अप्सन बी पर्वतारोहण, अप्सन सी पदयात्रा र अप्सन डी मनोरञ्जन। यसको राइट एन्सर रहेको छ अप्सन डी मनोरञ्जनको लागि है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? अप्सन ए साल, अप्सन बी पिपल, अप्सन सी बर र अप्सन डी सिसौ। यसको राइट एन्सर रहेको छ अप्सन बी पिपल। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालका प्रथम प्रमाणिक राजा को हुन्? Option A Mandev, option B Krishnadev, option C Anshuvarma र अप्सन डी जयदेव। यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए मानदेव। यस्तै गरी अर्को प्रश्न रहेको छ, पाथिभारा देवीको मन्दिर कुन जिल्लामा पर्दछ? Option A Ilam, option B Taplejung, option C Panchthar र अप्सन डी सुनसरी। यसको राइट एन्सर रहेको छ अप्सन बी ताप्लेजुङ। अर्को प्रश्न रहेको छ, गौतम बुद्धले प्रथम उपदेश कहाँ दिएका थिए? Option A Lumbini, option B Bodh Gaya, option C Sarnath र अप्सन डी कुशीनगर। यसको राइट एन्सर रहेको छ अप्सन सी सारनाथ। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति छ? Option A 785 kilometre, option B 885 kilometre, option C 985 kilometre र अप्सन डी 685 किलोमिटर। यसको राइट एन्सर रहेको छ अप्सन बी 885 किलोमिटर है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा शासन गर्ने दोस्रो वंश कुन हो? Option A Gopal Banshi, option B Harivanshi अर्थात् महिपाल वंशी, अप्सन सी किराँत वंशी र अप्सन डी लिच्छवी वंशी। यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी हरिवंशी अर्थात् महिपाल वंशी है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, दिपेन्द्र शिखर भन्नाले कुन पर्वतलाई चिनिन्छ? Option A Antu Danda, option B Chure पर्वत, अप्सन सी सार्जे हिमाल र अप्सन डी मकालु। यसको राइट एन्सर रहेको छ अप्सन ए अन्टु डाँडा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Humla, option B Mugu, option C Gorkha र अप्सन डी डोल्पा। र यसको राइट एन्सर रहेको छ अप्सन डी डोल्पा। यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन हिमालको उचाइ 8000 भन्दा माथि छ? अप्सन ए रहेको छ गौरीशङ्कर हिमाल, अप्सन बी सैपाल हिमाल, अप्सन सी यालुङकाङ हिमाल र अप्सन डी जुगल हिमाल। यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी यालुङकाङ हिमाल है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नाम्जा भन्ज्याङ कहाँ पर्दछ? Option A Gorkha, option B Dolpa, option C Mugu र अप्सन डी दोलखा। यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी मुगुमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? Option A Machhapuchhre Himal, option B Kanchenjunga Himal, option C Manaslu Himal र अप्सन डी सार्जे हिमाल। यसको राइट एन्सर रहेको छ अप्सन ए माछापुच्छ्रे हिमाललाई है त। अर्को प्रश्न रहेको छ, जन्नु हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? Option A Ganesh Himal, option B Pumori Himal, option C Kanjirowa Himal र अप्सन डी मकालु हिमाल। यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी मकालु हिमाल है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, लोट्से हिमाल कुन जिल्लामा पर्दछ? Option A Taplejung, option B Solukhumbu, option C Dhading र अप्सन डी रसुवा। यसको राइट एन्सर रहेको छ अप्सन बी सोलुखुम्बु। अर्को प्रश्न रहेको छ, जोरपोखरी ताल कुन जिल्लामा पर्दछ? Option A Bardiya, option B Panchthar, option C Okhaldhunga र अप्सन डी सप्तरी। र यसको राइट एन्सर रहेको छ अप्सन बी पाँचथरमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, रोल्वालिङ श्रृङ्खला अन्तर्गत कुन हिमाल पर्दछ? Option A Machhapuchhre, option B Ama Dablam, option C Saipal र अप्सन डी गौरीशङ्कर। र यसको राइट एन्सर रहेको छ अप्सन डी गौरीशङ्कर है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अप्सन ए अरुण नदी, अप्सन बी त्रिशुली नदी, अप्सन सी मर्स्याङ्दी नदी र अप्सन डी जुम्ला कर्णाली नदी। यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन अप्सन ए अरुण नदी है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा होचो उपत्यका कुन देशमा रहेको छ? Option A Bharat, option B Nepal, option C चीन र अप्सन डी ब्राजिल। यसको राइट एन्सर रहेको छ अप्सन बी नेपालमा है त, जुन अरुण उपत्यका रहेको छ है त, विश्वको सबैभन्दा होचो उपत्यका। यस्तै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँ सहर कुन नदीको किनारमा रहेको छ? Option A Kali Gandaki, option B Trishuli, option C Sunkoshi र अप्सन डी बागमती। यसको राइट एन्सर रहेको छ अप्सन डी बागमती है त। र यस्तै गरी साथीहरू आजको अन्तिम प्रश्न रहेको छ, जाखिरा ताल कुन जिल्लामा पर्दछ? अप्सन ए रहेको छ Chitwan, option B Kanchanpur, option C Kailali र अप्सन डी कपिलवस्तु। यसको राइट एन्सर रहेको छ अप्सन डी कपिलवस्तुमा है त। र साथीहरू आजको यी प्रश्नहरूमध्ये तपाईले कतिवटा मिलाउनु भयो कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। र यस्तै गरी आजको भिडियो मन पर्यो भने एक लाइक र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि म लोकसेवा तथा यस्तै विभिन्न परीक्षाहरू सम्बन्धी प्रश्न उत्तरहरूको भिडियो ल्याउनेछु। आजको भिडियोबाट छुट्टिन्छु। हस्त धन्यवाद। जय नेपाल।